आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम मार्केट फायरमा तपाईलाई स्वागत छ। आज हामी यो आन्दोलनपछि सबैको केन्द्रबिन्दुमा रहेको, सबैले हेरिराख्नु भएको पोलिटिकल सेक्टर के होला, पोलिटिकल सेक्टरले हाम्रो सेयर बजारलाई कसरी असर गर्ला, आउँदा दिनहरूमा अन्तरिम सरकारले चुनाव गर्न सक्छ कि सक्दैन, चुनाव भएन भने सेयर बजार के होला, चुनाव भयो भने सेयर बजार के होला र आउँदा दिनहरूमा परिस्थिति कस्तो बन्ला, भ्रष्टाचारको छानबिन होला कि नहोला, यी सबै कुराले बजारलाई डाइरेक्टली असर गर्ने र यदि सबै कुरा रिफर्ममा गयो भने बजार बुलिस हुने, नभए अझ थप डेन्जरको सिचुएसन आउन सक्छ भन्ने खालको आकलनहरू अहिले बजारमा चलिरहेको छ। यही आकलनलाई चिर्ने गरी यो आकलनभित्र पनि के हो त सत्यता भन्ने गरी बुझ्नका लागि आफैमा पनि इन्भेस्टर, त्यसपछि आफैमा पनि कानुन व्यवसायी र आफैमा पनि एउटा राजनीतिक ज्ञाता हुनुभएका एउटा व्यक्तित्वलाई आज हामीले ल्याएका छौँ। हामीसँग हुनुहुन्छ कञ्चन कृष्ण नेउपाने। आउनुहोस् कार्यक्रम सुरु गरौँ मार्केट फायर। कञ्चन सर, स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद, नमस्कार।
हजुर, जस्तो पछिल्लो समय अहिले मैले तपाईसँग पनि किन इन्टरेक्ट गर्न खोजेँ भने पछिल्लो समय देशको राजनीति निकै तरल भएको छ, राजनीति तातेको छ, हामीले कहिल्यै नदेखेको एकदम एक्सपर्टिजको टिमहरूले अहिले सरकार चलाइरहेका छन्। एक्सपर्टिज जस्तो जो जुन सेक्टरको एक्सपर्टिज हो उसलाई छानेर अहिले मन्त्रीमण्डल गठन भइरहेको छ, अन्तरिम सरकार चलिरहेको छ, फागुन 21 गते चुनाव हुने भन्ने कुरा छ। जस्तो यो राजनीतिक कुरालाई म अलिकति तपाईँ जस्तो ज्ञाता जो राजनीतिमा पनि निकै दखल राख्नुहुन्छ, अर्को भनेको कानुनको सेक्टरमा पनि तपाईँले दखल राख्नुहुन्छ, सो अहिले यो क्वेसन सोध्न किन पनि रिलिभेन्ट छ भने मान्छेहरूले अब के हुने हो, राजनीतिक परिस्थिति के हुन्छ त्यही अनुसार सेयर बजार पनि हुन्छ भन्ने खालको थट छ। सो के हुने देख्नुहुन्छ अबको 6 महिनाभित्रमा?
तपाईँ हेर्नुहोस्, राजनीति र सेयर बजार चाहिँ अब नीति नियम गर्ने ठाउँबाट हुने निर्णयहरूले प्रभाव पर्छ। त्यसकारण राजनीतिसँग चाहिँ सेयर बजार जोडिने एउटा कारण हो र अर्को देशको समग्र आर्थिक अवस्था कता जान्छ होइन, अब त्यसले पनि धेरै कुरा निर्कुल गर्छ। अब अहिलेको सरकार चाहिँ जुन विषम परिस्थितिमा बनेको छ, यो असहज परिस्थितिलाई सम्हाल्ने खालको गभर्मेन्ट बनेको छ अहिले हेर्दा होइन।
हजुर हजुर
यसले गर्दा के छ भन्दा अब अर्थमन्त्रीको रूपमा रामेश्वर खनालजी आउनु भएको छ, उहाँले अर्थतन्त्र पनि बुझ्नु भएको छ र विशेष गरी उहाँले सेयर बजारसँग नजिक उहाँको परिवार पनि अब बित्नुभयो श्रीमती, तर सेयर बजारकै एउटा ब्रोकर हुनुहुन्थ्यो। यो हिसाबले के छ भन्दा उहाँले सेयर बजारलाई पनि एउटा अर्थतन्त्र चलायमान गराउनलाई यो सँगसँगै लानुपर्छ भन्ने बुझ्नु भएको छ भन्ने मलाई लाग्छ।
हजुर
र त्यसकारण के छ भन्दा अब अलिकति स्थिरतातर्फ कुरा गरौँ भने अब यो सरकारले चुनाव गरायो भने पनि एउटा स्थिर अवस्था रहने भयो एउटा, अनि जनताले जुन भ्रष्टाचार विरुद्धको एउटा मुभमेन्ट गरेका थिए त्यसमा पनि यो सरकारले केही परिणाम दिन्छ भन्ने कुरा एउटा देखिन्छ सरकारको गतिविधिले।
हजुर हजुर
यसले गर्दा अर्को कुरा चाहिँ हेर्नुहोस्, अब सेयर बजारसँग जोड्ने भने चाहिँ पछिल्लो समय लामो समय नै यस ब्याज दर चाहिँ घट्दो क्रममा छ, तथापि सेयर बजार चाहिँ तरल अवस्थामा रहेको छ, जसरी बढ्न सकेका छैन। अब त्यसलाई चाहिँ केही न केही नीतिगत सुधार चाहिँ खोजिराखेका छन् लगानीकर्ताले र एउटा सरकारको तर्फबाट प्रत्याभूति खोजिराखेका छन् होइन।
हजुर हजुर
अब त्यो अवस्था चाहिँ अब यो सरकारले पनि सिर्जना गर्छ भन्ने एउटा देखिन्छ। अर्को कुरा यो चक्रीय हिसाबमा पनि अब देशको विषम परिस्थिति सिर्जना हुँदै थियो, त्यो अब रोकिया अवस्थामा अब बिस्तारै बजारले चाहिँ एउटा आफ्नो गति लिन्छ भन्ने नै लाग्छ। र अब राजनीतिक हिसाबमा सेयर बजार जसरी जोडिएर आउँदा पनि होइन देशको आर्थिक अवस्थाले चाहिँ महत्त्वपूर्ण रोल खेल्ने हो।
हजुर
अब आर्थिक अवस्था चाहिँ अब जस्तो हामी भन्छौँ बङ्गलादेश, श्रीलङ्का, हाम्रो देशको अवस्था बिल्कुल फरक हो।
हजुर
यत्रो चाहिँ 12 वर्षे जनयुद्धमा पनि एउटा हिसाबमा यहाँको आर्थिक इकोनोमिक ग्रोथहरू, इकोनोमिक अवस्थाहरू चाहिँ डामाडोल भएर गएको थिएन होइन।
हजुर
अस्ति कोरोना अब नाकाबन्दीको बेला पनि त्यो सहज रूपमा आर्थिक ऊ नभइकन आयो होइन, केही अप्ठ्यारो अब्सट्याकहरू भए पनि त्यसलाई छिचोल्दै आयो। त्यसकारण अब अहिलेको अवस्था त केही संरचना जलाउनु बाहेक देशलाई ठुलो अरू क्षति हुने काम भएको छैन।
हजुर
त्यसकारण आर्थिक रूपमा केही असर पर्ने अवस्था भएको छैन। त्यसले गर्दा अब इकोनोमिक ग्रोथ एउटा हिसाबमा जान्छ र सरकारले आफ्नो वे लिँदा बजारले पनि आफ्नो वे लिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, जस्तो बजारमा अहिले धेरैजनाले के भन्नुभएको छ भने चुनाव भयो भने पनि मार्केट बढ्ने खालको स्थिति हुन्छ नै भन्ने खालको कुरा पनि आएको छ र अब बन्ने सरकार, अहिलेको त अन्तरिम सरकार भयो, अब बन्ने सरकारले चाहिँ यदि स्थायित्व पाउँछ र 4-5 वर्षसम्म चल्न सक्ने खालको बलियो सरकार बन्छ भने त्यसपछि बजारलाई कसैले रोकेर रोकिँदैन भन्ने पनि कुरा गरिरहेको छन्। तर त्योभन्दा अगावै एउटा हाम्रो अब्सट्याकलकै रूपमा हेरौँ भने जस्तो यो चुनाव नै हुने हो कि होइन, चुनाव गराउन अहिलेको सरकारले सक्छ कि सक्दैन, फेरि यता यो जुन तपाईँले पनि देख्नुभयो होला 8 दलको फेरि पनि मिलेर चाहिँ संसद विघटनको विरोध गरिरहेका छन्, उनीहरू पनि भित्रभित्र मिल्न खोज्ने, फेरि कतिवटा पार्टी फेरि अब मिलेर जाउँ भन्ने खालका कुराहरू पनि उनीहरूले पनि आफ्नो तर्फबाट एउटा खालको प्रयास गरिरहेका छन्। त्यो हिसाबले हेर्दा तपाईँलाई के लाग्छ, चुनाव हुन्छ होला? तपाईँले के देख्नु भएको छ नजिकबाट?
अब हेर्नुहोस्, यस्तो छ, यो चुनाव हुनुको त विकल्प छैन।
हजुर,
अब यो 6 नै महिनामा भएन भने केही समय थपेर पनि चुनाव हुनैपर्छ।
चुनाव हुनैपर्छ।
चुनाव हुने बाहेक त विकल्प, किनभने हेर्नुहोस् राजनीतिक दलहरूलाई होइन, पार्टीहरू त यो चुनावको विरोध गऱ्यो भने झन् सिद्धिन्छन्, उनीहरूलाई झन् अप्ठ्यारो पर्छ।
हजुर, पार्टीहरूले विरोध गर्न सक्दैनन्, केही अर्को उपाय छैन?
किनभने एउटा प्रजातान्त्रिक वे भनेकै चुनाव हो र चुनाव भएन र बरु आन्दोलनहरू पार्टीहरूले गरे र त्यो परिस्थिति बिगारे भने चाहिँ बरु होइन तपाईँको अब सैनिकले टेकओभर गर्ला अथवा अर्को परिस्थिति बन्ला, त्यो छुट्टै कुरा होइन।
हजुर हजुर
अब सहज रूपमा चुनाव भएर जाने स्थितिमा चाहिँ दलहरूलाई फाइदा छ। अब जनताको हिसाबमा चाहिँ के छ भने जनताले प्रत्यक्ष कार्यकारी होइन र तपाईँले अहिले भने जस्तो 4-5 वर्ष स्थिर सरकार होस् भन्ने सुरुदेखि परिकल्पना गरेका थिए। तर अब यो संविधानको चाहिँ समानुपातिक निर्वाचन प्रणाली होइन र अब संसदीय निर्वाचन प्रणालीले गर्दा चाहिँ सरकार बारम्बार परिवर्तन भयो। हामी अब अर्थमन्त्री बारम्बार फेरि सेयर बजारमा फलानु अर्थमन्त्री आएर हुन्छ कि भन्ने एउटा त्यो ट्रेन्ड चल्यो।
हो हो हो
अब अहिले पछिल्लो समय राम्रै बजारको ऐद नगर्ने खालका अर्थमन्त्री विष्णु पौडेल आउँदा समेत बजार चाहिँ जुन गतिमा जान सकेन, त्यहाँ के भने एउटा राजनीतिक अस्थिरता र लगानीकर्तामा कन्फिडेन्ट चाहिँ बिल्डअप हुन सकेका थिएन।
हजुर
त्यसमा एउटै कारण चाहिँ के भन्दा नीतिगत सुधारहरू चाहिँ सरकार त्यो गर्छु भने पनि उसले ठोस रूपमा परिणाम दिएको थिएन होइन। अब अहिलेको अर्थमन्त्री चाहिँ अलिकति बजार पनि नजिकबाट बुझ्याएर अर्थतन्त्रको एउटा ज्ञाताको हिसाबले अब अर्थतन्त्र चलायमान पनि गराउनु छ, चुनावको लागि पनि होइन केही अब फन्डहरू सङ्कलन गर्नुपर्ने छ, यावत कुराले गर्दा करहरू चाहिँ वृद्धि गर्नुपर्ने छ होइन।
हो
यसले गर्दा अब एउटा यो अब अहिलेको मुभमेन्ट चाहिँ स्थिर हुन्छ र अब त्यो चुनावी सरकारले होइन एउटा निश्चित आकार दिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। जस्तो अघि तपाईँले भन्नुभयो सैनिकले टेकओभर गर्ने कुरा, त्यो दिन हामीले पनि जस्तो जब आन्दोलनहरू भयो हामीलाई पनि एउटा त्रास थियो कि अब सैनिकको शासन हुने हो कि राति नै राजाका कुराहरू आउने हो कि भन्ने खालको पनि एउटा खालको अनिश्चितता थियो, त्यसलाई चिरेर हामी अगाडि आइसकेका छौँ। तर जस्तो मैले बुझ्न खोजेको कुरा, जस्तो अहिले फेरि एउटा कुरा के आएको छ भने यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने खालको नि कुरा आइरहेको छ, त्यो सम्भव गराउन र अरू पनि जति पनि मुद्दाहरू छन्, हिन्दू राष्ट्र लगायतका कतिवटा कुराहरू पनि छन्, ती कुराहरू गर्नलाई पनि रिफरेन्डम गर्नुपर्ने फेरि पनि भन्ने खालको कुराहरू आउन सक्ने सम्भावना छ त्योभन्दा अगाडि?
यस्तो छ, अब हेर्नु संविधानले एउटा आकार पाएर अब भनौँ जनताको संविधान सभाबाट संविधान बनिसकेको छ।
हजुर
अब यो संविधान यो सरकारले खारेज गरेर कतिपय संविधानका धाराहरू निलम्बित गरेर, जस्तो संविधानको धारा 84 मा शासकीय स्वरूप छ होइन, त्यहाँ चाहिँ अब प्रत्यक्ष कार्यकारीको व्यवस्था गर्ने हो भने त्यो गरे भए चाहिँ तपाईँको अब चुनावपछि एउटा आकार पाउँथ्यो।
हो हो
अब अहिले त्यो नगर्नाले के छ भन्दा अब यो सरकार र जेनजी र चाहिँ राष्ट्रपति बिचको सहमति त के छ भन्दा अब चुनावपछि चाहिँ होइन अब त्यो प्रत्यक्ष कार्यकारीका व्यवस्था अब आउने संसदले गर्छ भन्ने सम्झौता भएको छ।
हजुर
अब त्यसकारण के छ भन्दा अहिले चाहिँ यही व्यवस्थामा टेकेर चुनाव हुनु अगाडि केही अब राष्ट्रपतिले चाहिँ अब संविधानका धारा निलम्बन गरेर मन्त्री परिषद सिफारिसमा केही प्रावधान टेक्यो भने दलहरू विरोधमा आउँछन् कि भन्ने एउटा आशंका छ। अब त्यो राष्ट्रपतिले गर्नुहुन्छ गर्नुहुन्न, मन्त्री परिषदले सिफारिस लान्छ लान्दैन। अर्को कुरा चाहिँ जेनजी पक्षको माग सम्बोधन भएन भने केही रूपमा आन्दोलन उठ्छ कि भन्ने छ। तथापि अब यो अन्तरिम सरकार भने चाहिँ एउटा सर्वशक्तिमान हुन्छ, जनताको म्यान्डेट लिएर आएको हो। यो आन्दोलनको बलमा भएको, कुनै संविधान कानुनको धाराबाट यो सरकार बनेको छैन।
हजुर हजुर
त्यो राष्ट्रपतिले पनि संविधान कानुनको धाराबाट यो सरकार गठन गरे होइन होइन।
हजुर
अब अहिले आउने प्रधानमन्त्री यी सबै चाहिँ प्रतिनिधि सभा सदस्य बाहेक दलभन्दा बाहिरका छन्। त्यसकारण यो एउटा स्वतन्त्र नागरिक समाजको सरकार हो र जनताले चाहेको सरकार हो। त्यसकारण यसले धेरै अधिकार राख्छ र यसले चाहिँ अब देशलाई सही ट्र्याकमा लानुको विकल्प छैन र यो नै अन्तिम विकल्प हो। यहाँबाट बिग्रियो भने त अझ हामी हेर्नुहोस् झन् दलदलमा फस्छौँ। त्यस कारण यो अर्थतन्त्रलाई पनि सही ट्र्याक लाने, देशलाई सही ट्र्याक लान चाहिँ अब यो सरकारलाई सहयोग गर्नुको चाहिँ दलहरूलाई पनि विकल्प छैन र जनतालाई हित हुने निर्णयहरू चाहिँ यो सरकारले गरेर पनि जानुपर्छ।
त्यो हो र।
त्यो कानुन संविधान चाहिँ आफ्नो ठाउँमा छ, त्यसलाई कतिपय प्रावधानलाई निलम्बन गरेर कतिपय अध्यादेश ल्याएर पनि गर्नुपर्ने चुनौती छ र त्यो गर्नुको लागि चाहिँ फेरि प्रधानमन्त्री सुशीला कार्की चाहिँ सक्षम र निडर हुनुहुन्छ।
हजुर
मैले त्यो नजिक बसेर काम गरे हिसाबमा नि उहाँसँग होइन, अब उहाँलाई महाअभियोग लागेको बेला हामीले मुद्दा हालेर म र सुनिल रञ्जनजीले मुद्दा हालेर उहाँ अदालत फर्किनुभयो।
हजुर
त्यसपछिका उहाँका हरेक गतिविधि सरकार विरोधी अथवा सरकारले गरे क्रियाकलाप विरोधी खबरदारी भएरै अहिले चाहिँ यो उमेरमा पनि जेनजी पुस्ताले मन पराएको हो।
हो।
त्यसकारण उहाँलाई पनि यो नगर्ने छुट छैन होइन।
हजुर
त्यसकारण मैले चाहिँ गरेर एउटा परिणाम दिनेतर्फ उन्मुख हुन्छ भन्ने चाहिँ लाग्छ
हजुर। जस्तो मैले अघि सोधेको यो अगावै नै जनमत सङ्ग्रह हुने कुनै सम्भावना छ कि छैन?
होइन। त्यस्तो सम्बन्ध उ त अहिले छैन, छैन, छैन।
अगाडि हुँदैन, जे होस् भयो भने पनि संसद नयाँ आएको संसदले त्यो डिसाइड गर्नुपर्छ।
यो जनमत सङ्ग्रहको कुरा उठ्या पनि छैन र यी विषयमा जनताको माग जब आइसक्यो नि जनमत सङ्ग्रह गर्नै पर्दैन।
हजुर
जनताले त्यो अहिले पुराना राजनीतिक दललाई हराएर नयाँ जेनजी पुस्ता अथवा स्वतन्त्र पार्टीहरू कुनै पनि नयाँ दललाई चाहिँ जनमत दियो भने त संविधानको त्यो दुई तिहाईले संशोधन गर्नुपर्ने त व्यवस्थै छ होइन।
हजुर
त्यस कारण त्यही अन्तर्गतै संविधान संशोधन हुनसक्छ।
हजुर, त्यो पनि सम्भावना हामीले त्यहाँनिर देख्छौँ। जस्तो अहिले यो जुन यो पछिल्लो राजनीतिक घटनाक्रम छ, यसले आउँदा दिनहरूमा अलिकति लङ टर्म पर्सपेक्टिभलाई हेर्छौँ भने सेयर बजारलाई ठ्याक्कै कसरी असर गर्छ त्यतातिर लागौँ न। राजनीतिक कुराले सेयर बजारलाई कसरी असर गर्छ?
अब हेर्नु, सर्वप्रथम के छ भन्दा सेयर बजार सरकारका निर्णय नीतिगत निर्णयहरूसँग जोडिया हुन्छ एउटा, अर्को देशको समग्र आर्थिक गतिविधिसँग जोडिया हुन्छ।
हजुर
हामी कहाँ यो दुई दिनै आन्दोलनबाट परिवर्तन भएको छ, यसले धेरै ठुलो आर्थिक गतिविधि खलबलाउने काम पनि गरेका छैन होइन, गरेका छैन नि।
हजुर
त्यहाँ अब सबै व्यवसाय चलेकै छन्, जम्मा दुई दिन रोक्या हो होइन। त्यसले गर्दा सम्पूर्ण त्यो ब्याङ्किङ सेक्टरदेखि लिएर व्यवसाय उद्योग होइन, त्यसमा ठुलो प्रभाव यसले पर्ने अवस्था छैन। देशको इकोनोमिक ग्रोथ बिस्तारै आफ्नै ढङ्गमा गइराख्ने छ र कुनै त्यो एउटा शासकीय स्वरूपको कुरामा मात्रै विवाद हो होइन।
हजुर
अब सेयर बजार चाहिँ लामो समयदेखि जुन बढ्न सकिरहेका छैन, अब यसलाई अलिकति सरकारले अर्थतन्त्रको सहयोगीको रूपमा सेयर बजारलाई लान खोज्यो होइन, र केही नीतिगत सुधारहरू गरिदियो र लगानीकर्ताका मागहरू अलिकति सम्बोधन गर्नेतर्फ गयो भने लगानीकर्ताको मनोबल उच्च भएर बजार चाहिँ अब फेरि हेर्नुहोस् धेरै आर्थिक गतिविधि पनि यहाँ चलायमान छैनन्, घर जग्गा क्षेत्र शिथिल छ, उद्योग व्यवसाय झन् अब अस्ति यो ठुल्ठुला चाहिँ संरचनाहरू जलाएपछि मान्छेहरू अझ उद्योग व्यवसाय गर्ने भन्दा पनि आफ्नो पुँजीलाई कसरी सुरक्षित राख्ने, अब ब्याङ्कमा राख्दा त्यहाँ ब्याजदर छैन, अहिले एकदम न्यून ब्याजदर छ।
हजुर
त्यसकारण अब सेयर बजार बुझेका मान्छेहरू फेरि यो सेयर बजारबाट बाहिर जान पनि सक्दैनन् र अब यसलाई प्रजातान्त्रिक सरकारले अब संरक्षण गरेरै सेयर बजारको सुधार गरेरै अगाडि जान पर्ने कुराहरू छ र अहिले भएको प्रधानमन्त्रीलाई अन्तर्राष्ट्रिय समुदायबाट पनि जसरी समर्थन र सहयोगहरू आउने एउटा सुनिश्चितता बनेको छ, यसले गर्दा चाहिँ अब यहाँको एउटा राजनीतिक वातावरण अलिकति गिजोलिएन, थप गिजोलिएन र केही संविधानका प्रावधानहरूलाई पनि कुल्चिएर होइन जनताको माग सम्बोधन गरी सरकार जान सक्यो भने स्थिरता हुन्छ र यसले चाहिँ सेयर बजारलाई पनि दीर्घकालमा फाइदा हुनेतर्फ नै उन्मुख हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर। जस्तो यो अहिलेको कुरा के पनि मान्छेले गरिरहेका छन् भने जब नयाँ चुनाव हुन्छ त्यो चुनावभन्दा अगाडि नै पनि मार्केट बढ्ने खालको सिचुएसन बन्न सक्छ, तर चुनावपछि चाहिँ अब आशाका केन्द्रहरू पलाइरहेका छन्, त्यसले गर्दा पनि अब भ्रष्टाचारहरू रोकियो भने पनि त्यो पैसाले पनि देशको विभिन्न संरचनाहरू बनाउन मिल्छ नै भन्ने खालको कुराहरू पनि आइरहेको छ। र अब बन्ने स्थायी सरकार यदि स्थायी भयो, नयाँ युवा पुस्ताहरू त्यसमा आए भने देशले पनि रूप फेर्ने र मार्केटले पनि रूप फेर्ने, जुन मार्केट लामो समयदेखि अल्झेर बसिरहेको छ त्यहाँबाट अब बाहिर निस्केर एउटा नयाँ बुल 3200 काट्ने गरेर जान सक्छ भनी भनिरहेका छन्। तपाईँलाई त्यस्तो लाग्छ? तपाईँ एक अनुभवी लगानीकर्ता पनि हुनुहुन्छ, फेरि तपाईँ यता राजनीतिमा पनि एकदम दखल राख्नुहुन्छ।
हेर्नुहोस्, हामीले धेरै बियरिस र बुलिस साइकलहरू देख्यौँ र अहिले जहिले पनि सेयर बजारमा चाहिँ एउटै प्रविधि दोहोरिँदैन।
हजुर
कुन बेलामा लगानीकर्ताको मनोबल त्यो समग्र एउटा ट्रेनै आउनुपर्छ क्या, उच्च हुने अवस्था आयो भने बजारमा पैसा नभएर होइन, होइन, अहिले भएका लगानीकर्ताले थप पुँजी ल्याएर पनि त्यो बजार माथि जान्छ।
हजुर हजुर
यसको लागि एउटा तपाईँको जुन अहिले एउटा 25 करोडको त्यो सीमा क्याप लगाइदिएको छ, त्यसले गर्दा पनि ठुला ठुला लगानीकर्ताले बजारमा ठुलो लगानी गर्न पाएनन् भन्ने एउटा कुरा आइराखेको छ, त्यो देखिन्छ पनि।
हजुर
अर्को अब ब्याङ्क वित्तीय संस्थालाई पनि केही पर्सेन्ट लगानी गर्न जसरी पहिला दिएको थियो, अब त्यो पनि खोलिदिने हो र अब सरकारले चाहिँ अलिकति पुँजी बजारलाई देशको अर्थतन्त्रको हिसाबमा समेटेर लाने हो भने चाहिँ बजारले निश्चित चाहिँ रूपमा बढेर आफ्नो त्यो पुरानो चक्र चाहिँ तोड्छ। त्यो तोड्छ त हामीले अलि अगाडिदेखि नै भन्यौँ। हामी अब अम्बिकाजीहरू लगायत धेरैले हामीले पहिले नै यो चाहिँ लगभग 3500 कट्छ भनिराखेका हो। तथापि बिचमा जसरी अब यो सेयर बजारमा चाहिँ फन्डामेन्टल भन्दा पनि नन फन्डामेन्टल कम्पनीहरूको एकदम बुलिस भयो र ती कम्पनीमा गरे लगानीकर्ता पनि अलिकति पीडित र प्रताडित भएर बस्नु पर्यो। यसले गर्दा के छ भन्दा सेयर बजारमा चाहिँ पुरानो घाउ अथवा पुरानो फँसेका लगानीकर्ताले चाहिँ त्यो बिर्सिने अवस्था आएपछि मात्रै फेरि चलायमान हुन्छ र त्यो अवस्था चाहिँ बिस्तारै बन्दै किन देखिन्छ भन्दा अहिले बजार त एकदम गिर्दो पनि छैन, बजारको त मनोबल केही बढेर आइराखेको छ होइन। खालि यसलाई चाहिँ राजनीतिक स्थिरता र बजारले चाहिँ अर्थतन्त्र सही ट्र्याकमा जान्छ भन्ने एउटा सुनिश्चितता र पोलिसीको सुनिश्चितता खोज्या हो होइन।
हजुर
अब त्यो चाहिँ अब आउने अर्थमन्त्रीले पनि यसलाई सम्बोधन गर्नुहुन्छ भन्ने मलाई लाग्छ र विभिन्न सङ्घ सङ्गठन, हाम्रो लगानीकर्ताका सङ्घ सङ्गठन पनि यसमा क्रियाशील भएर अगाडि बढिराख्नु भएको छ होइन। कतिपय साथीहरू अब अर्थमन्त्रीलाई भेटिराख्नु भएको छ, गभर्नरलाई। अहिले फेरि गभर्नर र अर्थमन्त्री दुवैजना चाहिँ फेरि धेरै साथीहरूसँग जोडिया हुनुहुन्छ।
हजुर हजुर
त्यस कारण उहाँहरूले त्यो माग सम्बोधन गर्नेतर्फ, जस्तो योभन्दा अगाडि चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा अब गभर्नरले चाहिँ महाप्रसाद अधिकारीले अलिकति लगानीकर्ताको मनोबल खस्काउने काम गर्नुभएको थियो र उहाँले चाहिँ समग्र काङ्ग्रेस माओवादीको सरकारलाई बदनाम गराउन अर्थतन्त्र नै बिग्रिने अवस्था छ, बिग्रिराखेको छ भन्ने एउटा परिदृश्य प्रस्तुत गर्नुभएको थियो होइन।
हजुर। त्यसमा सच्चाइ थिएन, उहाँले अरू पार्टीको बदनामका लागि उहाँले त्यो गर्नुभएको थियो जस्तो लाग्छ तपाईँलाई?
होइन, हेर्नुहोस्, त्यो बेलामै हामीले भन्यौँ त्यसमा सच्चाइ भन्दा पनि उहाँले चाहिँ एउटा राजनीतिक त्यो प्रोपोगान्डाको आधारमा अब केपी ओलीसँग नजिक भएर त्यो गतिविधि गर्नुभएको थियो। अब केही चाहिँ आर्थिक त्यो कोरोना पछिको उसमा चाहिँ राष्ट्र ब्याङ्कले भूमिका खेलेर त्यो बचाएर ल्याएको हो, उहाँको काम सबै गलत हो भन्ने म भन्दिनँ, तर अलिकति त्यो प्रभाव र त्यो चक्रमा चाहिँ उहाँ हुनुहुन्थ्यो।
हजुर हजुर उहाँ हुनुहुन्थ्यो।
त्यस कारण अर्थमन्त्रीसँगको त सिधै विवादै आयो होइन। त्यस कारण अर्थमन्त्री र राष्ट्र ब्याङ्कको चाहिँ कोअर्डिनेसन जसरी मिलेको थिएन।
हजुर
अब अहिले चाहिँ सबै हिसाबमा त्यो मिल्या देख्छु र यसले चाहिँ अर्थतन्त्र सहजीकरण हुनेतर्फ जान्छ भन्ने देखिन्छ। अब रह्यो राजनीतिक कुरा, राजनीतिक पनि हेर्नुहोस्, अब अघि नै मैले भने यही संविधान यही व्यवस्था मानेर दलहरू जानेको विकल्प उनीहरूलाई छैन। यो नमान्नु भने चाहिँ झन् दलदलमा फस्नु र यो व्यवस्था सिद्धाउनु हो, त्यतातर्फ उनीहरू जान पनि सक्दैन। किनभने यो हेर्नुहोस्, पूर्व प्रधान न्यायाधीशको मन्त्री परिषद छ, यसलाई अन्तर्राष्ट्रिय राष्ट्रिय सबैले मान्यता दिएका छन् र दिनपर्ने अवस्था पनि छ, किनभने त्यो विषम परिस्थितिमा बनाएको सरकार हो।
हजुर
अर्को मन्त्री परिषदको उसमा पनि विभिन्न क्षेत्रका ख्यातिप्राप्त राम्रै काम गर्ने व्यक्ति छन् र यो सरकार हेर्नुहोस्, भ्रष्टाचारको विरोध गरेर आएका व्यक्ति भएर भ्रष्टाचारको मामिलामा त यसले अहिले गर्दै गर्दैन, उसले गर्नै सक्दैन, त्यो गर्नेतर्फ जाँदैन।
हजुर
बरु भ्रष्टाचारलाई चाहिँ कारवाही गर्न चाहिँ सक्षम छ र कारवाही गर्छ। त्यसले पनि अब के छ भन्दा विभिन्न मान्छेका मनोबलहरू चाहिँ उस्किने काम अब यो सरकारले गर्नुपर्ने छ। र अब लगानीकर्ता चाहिँ दीर्घकालीन हिसाबमा अलिकति नडराइकन गर्ने भने हामीले चुनाव पछिको इतिहास अब धेरै हेऱ्यौँ भने पनि स्थिर सरकार बन्ने अथवा चुनावपछि सरकारले एउटा भिजन ल्याएर आर्थिक विकास गर्ने एजेन्डाहरू पनि ल्याउँछ। र अब त फेरि सरकारै भोलि चाहिँ अब जेनजी पुस्ताको नयाँ अनुहारहरू आएर काम गर्छन् भन्ने एउटा समग्र राजनीतिक परिदृश्य त फेरबदल भएको छ।
हजुर
अब यसले पनि सेयर बजारका लगानीकर्ताको मनोबल उकास्छ जस्तो लाग्छ।
हजुर। जस्तो यो केही दिन यताको न्युजहरू हेर्छौँ भने अर्थ मन्त्रालयमा हाम्रो रामेश्वर खनालजी आइसक्नु भएपछिको न्युजहरू हेर्छौँ भने उहाँले कार्यदल गठन गर्नुभएको छ। त्यसपछि सेयर बजार जुन दिन रातो भयो एकदम घट्यो, त्यसपछि के भएको हो भनेर बुझ्नको लागि उहाँले स्टडी गर्नुभएको छ। उहाँ अनि 15 मिनटको नियम जुन थियो त्यो पनि हटाउने खालका कार्यहरू भइरहेको छ। लगायतका अरू पनि जस्तो सफ्ट लोनका कुराहरू पनि आइरहेको छ। त्यसपछि उहाँले अरू पनि के भन्नुभएको छ भने जस्तो अनुदानहरू दिनका लागि पनि उहाँहरू एकदम तयार हुनुहुन्छ, त्यसले गर्दा उद्योगीहरूको पनि मनोबल हामी उठाउँछौँ भनेर भनि नै राख्नु भएको छ। र जुन अहिले यो पछिल्लो समय हामीले केही न्युज मिडियाहरूमा पनि सुन्यौँ, यो 25 करोडको लागि पनि एकचोटि रिभ्यू गर्नुपर्छ कि भन्ने खालको कुराहरू आइरहेको छ। यसो हेर्दा रामेश्वर खनालजीको यसो काम कुराहरूलाई हेर्दाखेरिमा उहाँले जे होस् यो एकदम गाह्रो परिस्थिति छ, तर यसलाई चाहिँ सुधारेर जाउँ, यसलाई राम्रो गरेर जाउँ, त्यो गऱ्यो भने अलिकति मनोबल चाहिँ खस्किँदैन, जसले गर्दा केही राम्रो कुराहरू चाहिँ मार्केटमा देखिन्छ भनेर उहाँले सोच्नु भएको हो। तपाईँलाई त्यस्तो लाग्छ?
होइन, मलाई लाग्छ, मैले सुरुदेखि भने उहाँ चाहिँ सेयर बजारको नजिक भएर पनि बुझ्नु भएको छ होइन, अर्को अर्थतन्त्र पनि बुझ्नु भएको छ, अर्थ सचिव भइसकेका हिसाबले उहाँलाई ब्युरोक्रेसीका प्रशासनिक कामहरू पनि थाहा छ।
हजुर हजुर
अब अहिले यहाँले भने जस्तो कार्यदल बनाएर प्रतिवेदनहरू लिने यो प्रक्रियागत संरचनामा त जानै पर्छ।
हजुर
सिधै अब मन्त्रीले जे भन्यो त्यही एकैचोटि गर्ने होइन, किनभने यहाँ राष्ट्र ब्याङ्कको भूमिका छ होइन।
हजुर
अनि अब त्यो सचिव स्तरीय निर्णयबाट कतिपय कुराहरू आउनु पर्यो होइन। अब धितोपत्र बोर्डलाई निर्देशन दिनु पर्यो, धितोपत्र बोर्ड आफै एउटा स्वायत्त चाहिँ निर्णय गर्न सक्ने बढी हो, त्यहाँ राष्ट्र ब्याङ्कको के अरे अर्थ मन्त्रालयको त एउटा प्रतिनिधि मात्रै हुन्छ। त्यस कारण यी यावत कुरा अहिले चाहिँ के छ भन्दा अर्थमन्त्री भएपछि उहाँले सुधार गर्नुहुन्छ भन्ने कुरामा त मैले अघि नै पनि भने धेरै साथीहरू अर्थमन्त्री गभर्नरजीसँग पनि जोडिनु भएको छ। त्यस कारण उहाँहरूलाई एउटा नैतिक दबाब पनि त्यो पर्ने अवस्था छ।
हजुर
अर्को कुरा अर्थतन्त्र सुधार गर्नु होइन, सेयर बजार चलायमान गराउनुको सरकारसँग नि विकल्प छैन। जति कुरा गरे नि धेरै मान्छे साना साना लगानीकर्ता बजारमा आएका छन् होइन। अब पुँजी निर्माण गर्ने थलो सेयर बजारमा कतिपय चाहिँ संरचनाहरू अब अहिले यही सरकारले नबनाए पनि योभन्दा पछि बनाउने सरकार बन्ने स्थायी सरकारलाई पनि त्यसको लागि पुँजी एकत्रित गर्नुपर्ने अवस्था छ। अनि हेर्नुहोस्, हामी जलस्रोतदेखि धेरै क्षेत्रमा अथाह सम्भावना बोकेर बसेका छौँ होइन।
हजुर
त्यहाँ सुधार गर्न पनि सेयर बजारको माध्यमबाटै पुँजी जुटाउने होइन। र अर्को कुरा चाहिँ अन्तर्राष्ट्रिय लगानीकर्तालाई यहाँ ल्याउने वातावरण गराउन सक्यो भने त्यो पनि एउटा सेयर बजारको लागि हितकर हुन्छ होइन।
हजुर
अर्को ब्याङ्क तथा
हजुर। तपाईँलाई के लाग्छ अन्तर्राष्ट्रिय जुन छ नि यो जुन अन्तर्राष्ट्रिय लगानीकर्ता ल्याउने वा भनौँ एफडिआईका कुराहरू, त्यो सम्भव होला?
हजुर
अहिले एफडिआईबाटै बनेका कतिवटा संरचना जले, तपाईँले देख्नुभयो हाम्रो एनसेल जलेको छ, हिल्टन होटल जलेको छ, त्यस्ता बाहिर त नराम्रो म्यासेज गएन र जस्तो कि होइन यो देशमा चाहिँ हामीले आफ्नो बिजनेस सेटअप गर्दा हामीले त्यहाँ काम गर्न थाल्दा चाहिँ यस्तो यस्तो पनि अब्स्ट्याकल आउँदो रहेछ, उल्टै अफिसै जलाइदिने, आफ्नो संरचना नै जलाइदिने खालका पनि कार्यहरू हुँदो रहेछन् भनेर बाहिर अन्तर्राष्ट्रिय मिडियाभरि हाम्रो एउटा नराम्रो म्यासेज गएन र यसपालि?
होइन, तपाईँले भने जस्तो एउटा यहाँ जस्तो अब मान्छे मरे होइन, अनि तपाईँको संरचनाहरू जलाइयो, यसले गर्दा अन्तर्राष्ट्रिय स्तरमा त यो छवि अलिकति म्यासेज गलत गएको छ।
हजुर हजुर
तर अब जसरी सरकार बन्यो र यसले चाहिँ अब स्थायित्व प्राप्त गरेर चुनाव प्रक्रियाबाट अब आयो सरकार आयो भने यस्ता गतिविधि हुँदैनन्, त्यो सन्देश चाहिँ अन्तर्राष्ट्रिय जगतमा पुर्याउन सक्नुपर्छ होइन। र अन्तर्राष्ट्रिय लगानी भनेको चाहिँ आजको भोलि आउने कुरा पनि होइन, उनीहरूले धेरै सम्भाव्यता अध्ययन गरेर धेरै हेरेर आउँछन्।
हजुर
तत्कालै त्यो अवस्था नभए नि अब चुनावपछि होइन ती अवस्थाहरू सिर्जना हुन्छ भन्ने चाहिँ अब हामीले आश र भरोसा गर्नुपर्छ।
हजुर। अनि जस्तो यो ब्याङ्किङ सेक्टरलाई हेर्छौँ भने जस्तो पैसा लुटीको नि कुरा आयो, त्यसमा चाहिँ विभिन्न ट्रस्टको नि कुरा हुन्छ। मान्छेले अब ब्याङ्कमै पैसा राख्दा पनि पैसा लुटिने, सुन लुटिने, करिब करिब अन्दाजी 18 किलो सुन लुटिएको छ, जुन करिब करिब 40 करोड बराबर हुन्छ। 5 करोड पैसा नै लुटिएको छ भनेपछि ठुलो पैसा, ठुलो रकम अहिले ब्याङ्कबाट गायब भएको छ। अब यस्ता कुराहरू पनि छन्। अनि त्यसपछि ब्याङ्कप्रतिको ट्रस्टको कुरा छ, ब्याङ्कले लगानी गरेका विभिन्न ठाउँहरू जलेका छन्, हिल्टन होटल, भाटबटेनी लगायतका कुराहरू जलेका छन्। यसले गर्दा कुनै न कुनै हिसाबले जुन मनीको साइकल छ, मनी चलिरहने कुरा छ, त्यसमा र एउटा खालको ट्रस्ट र मोटिभेसन, यो तिनटै कुरामा चाहिँ नराम्रो असर गर्ला जस्तो तपाईँलाई लाग्दैन? त्यसले गर्दा पनि बजार अब बेरिसै जान सक्छ भन्ने सम्भावना छैन र?
होइन, तत्कालै त्यो बजार बियरिस जाने सम्भावना चाहिँ देखिन्न, तर तपाईँले भने जस्तो दीर्घकालीन रूपमा यी कुराले ब्याङ्कलाई पनि केही पोर्टफोलियो, केही उसको लगानीमा असर पर्ला, त्यो बिस्तारो सुधार भएर जान्छ। र यसलाई चाहिँ अब ब्याङ्कहरूले जसरी चाहिँ एउटा प्रोजेक्ट लगानीमा गरेका छन् भने त्यो ब्याङ्कहरूको अब होटलहरू पुनर्निर्माण नहुन्जेल उसलाई त्यसको केही असर पर्छ। तर ठुलो क्षेत्रमा त्यो आगजनी होइन तोडफोड भएको छैन। अब एकाध ब्याङ्क अब को लुटिया छ होइन। अब यस्ता संरचना जोगाउन चाहिँ अब हुने अहिलेका चाहिँ गृहमन्त्री होइन, अब अहिलेको सरकारले त्यो प्रत्याभूति जनतालाई व्यापारीलाई विश्वासमा लिएर काम गर्नुको अब विकल्प पनि छैन। अब भइसकेका घटना त फेरि फर्केर आउँदैन। अब यस्तो घटना एकाध कहिलेकाहीँ हुने हुन्, सधैँ हुने पनि होइन, होइन।
हजुर
त्यसकारण अब यस्ता घटना दोहोरिँदैन। त्यसकारण अब बिस्तारै भएको क्षतिलाई चाहिँ बिर्सिँदै अब ब्याङ्कहरूले पनि आफ्नो जुन अब क्षेत्रमा पैसा परेको छ त्यसलाई बिस्तारै उठाउने, त्यो लोनलाई बरु पुनर्ताजगीकरण गरेर पनि ती व्यवसाय चल्ने वातावरण बनाउन सहयोग गर्नुपर्छ र व्यापारी पनि बिस्तारै त्यसबाट उठ्नेको विकल्प त छैन अहिले।
हजुर हजुर। कञ्चन सर, जस्तो म एउटा सिचुएसन दिन्छु, जस्तो मानौ कि अब आउने दिनहरूमा जस्तो जति पनि हाम्रा पूर्वाधारहरू जलेका छन् त्यो त्यसको लागि पनि फन्डहरू उठिरहेको छ, त्यसको लागि पनि त्यो पुनर्निर्माण गर्नुपर्ने छ। जुन हिसाबले नेपालको बजेट छ त्यो बजेटले यी सबै कुरा टाइममा रिनोभेट गर्नका लागि पनि सर्टेन कुराहरू जालान्, त्यसमा पनि खर्च होला। अरू ठाउँको कति ठाउँको कटौती पनि गरेको छ, खुद्रे जति पनि कुराहरू छन् त्यो कुरा कटौती गरिसकेको छ अर्थ मन्त्रालयले। यस्ता यस्ता कुरा आइरहेका छन्। अनि अब यो भइसकेपछि अहिले कतिजनाले रोजगार गुमाएका छन्, धेरै मान्छेहरूले जति पनि बिजनेस हाउसहरूमा काम गर्थे उनीहरूले रोजगार गुमाइरहेका छन्। तिनीहरूको डिस्पोजेबल इन्कम अब जति खर्च गर्न सक्थ्यो अब त्यो लेभलमा खर्च गर्न सक्ने अवस्था छैन। यो भइसकेपछि महँगी बढ्ने कुरा पनि छँदैछ। महँगी बढेपछि इन्ट्रेस्ट रेट बढ्छ, इन्ट्रेस्ट रेट बढिसकेपछि ओभरअल जिडिपीमा राम्रो नराम्रो असर गर्ने भइ नै हाल्यो। त्यो भइसकेपछि हाम्रो इन्ट्रेस्ट रेट कम हुँदा त नबढेको बजार त्यसपछि बढ्ला भनेर हामीले कसरी सोच्ने? सो ओभरअलमा बुझ्दाखेरिमा यदि सिचुएसन हामी जति पोजिटिभ भएका छौँ, तपाईँ पनि पोजिटिभ हुनुभएको छ, बजार बढ्छ बुलिस हुन्छ भन्नुभएको छ, म पनि त्यही भनिरहेको छु, हामी पोजिटिभ हुने अनि ओभरअल सिचुएसन एकदमै नराम्रो भयो भने चाहिँ के हुनसक्छ सेयर बजारलाई?
अब हेर्नुहोस्, समग्र अर्थतन्त्र र आर्थिक परिसूचकहरू एकदम नेगेटिभै जान्छन् भन्ने होइन, केही अब सुधारका सङ्केतहरू पनि अब सरकारले अर्थ मन्त्रालय स्तरबाट त्यो गर्नुपर्ने गर्ने एउटा ठाउँ अहिले पनि छ।
हजुर
र एकाध संरचना जसरी ब्याङ्कका लगानी भएका क्षेत्रहरूमा नोक्सान भएका छन् त्यसलाई त बिस्तारै परिपूर्ति गरेरै अगाडि बढ्नुपर्छ र त्यसको लागि केही समय लिएर मैले तत्कालै अब आजको भोलि नै त्यो बुलिसै गएर एकदम ब्रेक चाहिँ रेकर्ड ब्रेक गर्छ भन्ने कुरा होइन।
हजुर हजुर
यो अहिलेसम्म यस्तो अवस्था आउनु अगाडि नै सेयर बजार त बढ्न पर्थ्यो होइन, त्यो बढ्न नसकिरहेको अवस्था चाहिँ हो।
हजुर
अब कतिपय अवस्था चाहिँ नेगेटिभ नहुँदा पनि सेयरले चाहिँ गरेन।
हजुर
अब अहिले तपाईँले भने जस्तो भोलि ब्याङ्क दर बढ्दा पनि अब एकैचोटि बढ्ने होइन, बिस्तारो त्यो ब्याङ्क ब्याजहरू बढ्यो भने पनि के छ भन्दा बजारमा सेयरको चलायमान हुन थाल्यो होइन, अब ठुल्ठुला ग्रुप आउन थाले अथवा ब्याङ्क वित्तीय संस्थालाई त्यहाँ लगानीको केही पर्सेन्टेज दियो भने त्यहाँ त नाफा हुने गरी त्यो चलायमान हुन्छ होइन, त्यो चलायमान हुँदैन भन्ने होइन।
हजुर
अब अर्थतन्त्रको हिसाबमा चाहिँ अब एउटा सेयर बजार मात्रै चलायमान भएर त त्यो मिल्दैन, अरू सूचकहरू पनि तपाईँले भने जस्तो सबै पोजिटिभ जानु पर्यो।
हजुर।
अब त्यो आजको भोलि नहुँदा पनि एउटा आशाका किरणहरू चाहिँ बिस्तारो मुखरित हुन्छन् र त्यतातर्फ जान्छ भन्ने हामीले आश र भरोसा गर्ने हो। तर विदेशको जस्तो श्रीलङ्का बङ्गलादेशको जस्तो अहिले तत्कालै यहाँ खतमै भइराख्या होइन, वैदेशिक ऋणबाट थिचिएर हामी चाहिँ ऋणका किस्ता भुक्तान गर्न नसकेका अवस्था छैन। त्यो हिजो आज चाहिँ कसले पनि बोल्नु भएको छ, अर्थमन्त्री अथवा सचिव कसले पनि बोल्नु भएको छ, हामी विदेशी ऋणको किस्ता तिर्न नसकिने, ए गभर्नरले भन्नुभएको छ हो, अनि हामी त्यो अवस्थामा छैनौँ होइन।
गभर्नरले भन्नुभएको छ। हजुर
त्यसले गर्दा चाहिँ अब हाम्रो सम्पूर्ण इकोनोमिक एक्टिभिटिजहरू चाहिँ बन्दै भएको अवस्था पनि होइन।
हजुर
अब दुई दिनको आन्दोलनले जति क्षति पुग्यो होइन, अब यसले चाहिँ एउटा म्यासेज चाहिँ अलिकति गलत गएको छ, यसलाई बिस्तारा सुधारेर प्रत्याभूति दिनुपर्ने व्यापारीहरूलाई त त्यो सरकार सामु छ। अब राष्ट्रिय रूपमा उद्योगी व्यवसायीहरू पनि मनोबल खस्काउने अवस्था छैन, किनभने एकाध काङ्ग्रेस एमालेका नेताको नजिक भएका व्यापारी बाहेक अरूलाई आक्रमण भएको छैन।
हजुर
अब भाटभटेनीमा आक्रमण एमालेलाई जग्गा दिया हिसाबमा त्यो एमाले केपी ओली नजिक यिनीहरूले चलखेल गरे, आर्थिक लाभ लिए भनेर भएको छ होइन।
हजुर
अब तपाईँको विनोद चौधरीलाई काङ्ग्रेस एमालेतिर लागेर त्यो सरकारमा, जो सरकारमा चाहिँ सहभागी भएर सरकारी प्रधानमन्त्री, मन्त्री अथवा नेतासँग जोडिया छन् त्यस्ता व्यापारीमाथि मात्रै आक्रमण भएको छ।
हजुर हजुर
त्यसकारण यो समग्र व्यापार क्षेत्रमाथि आक्रमण होइन। त्यसकारण अब यसलाई यहाँको व्यवसायीहरूले पनि त्यसरी बुझेका छन् जस्तो लाग्छ मलाई।
हजुर। अब जस्तो अलिकति सर्ट टर्मको कुरा गरौँ, जुन लेटेस्ट सिनारियो छ त्यसमा चाहिँ जस्तो जब बजार खुल्यो, सुरुमा त बजारलाई बन्द गरिएको थियो, बजार जब खुल्यो, बजार खुलेपछि नेगेटिभ सर्किट लाग्यो, 160 अङ्क करिब करिब बजार घट्यो। त्यसपछि अर्को दिन जब बजार खुल्यो त्यसपछि बजार भने फेरि बढेको छ, 100 अङ्कभन्दा माथि बढ्ने खालको सिचुएसन भएको छ। अब यसलाई बजार यहीँनिर बिट मारेर बजार फर्कियो वा भनौँ मनोबल अब चेन्ज भइसक्यो, नभए त 100 अङ्क कसरी जान्छ र भन्ने तरिकाले लिनु भएको छ कि होइन? अब एउटा हुन्छ नि एक्सनको रियाक्सन मात्र हो, जुन अघिल्लो दिन घट्यो त्यसको रियाक्सनको रूपमा बजार बढेको हो अहिलेलाई, तर अहिले ढुक्क हुन सक्ने सम्भावना छैन भनेर भन्नुहुन्छ कि? अनि फेरि दसैँको पनि माहौल छ, त्यसलाई नै भुल्नु भएन। सो ओभरअलमा सर्टमा तपाईँ के देख्नुहुन्छ?
अब सर्टमा मैले के देख्छु भन्दा अघिल्लो दिन जसरी त्यत्रो विध्वंस भयो त्यसपछिको मार्केट भने चाहिँ त्यो हामीले सोचेअनुसार जाँदैन थियो र त्यो जसरी गिर्यो त्यो स्वाभाविक पनि देखिन्थ्यो, किनभने ठुलो चाहिँ संरचनाहरू जलेका छन्, सरकार के हुने हो, एउटा अस्थिर वातावरणमा सेयर बजार त्यो बढेर जान सक्दैन थियो।
हजुर
र भोलिपल्ट फर्किनुले एउटा सङ्केत चाहिँ के देख्यो भने बजार चाहिँ स्टेबल बस्छ, अब त्यो झरेर एकदम तल्लो बिन्दुमा गएर बजार क्र्यासै हुने लेभलमा पुग्छ भन्ने चाहिँ जुन सोचाइ थियो त्यसलाई यसले गलत साबित गरिदियो होइन। अब केही दिनपछि यो अब दसैँमा बेच्या पैसा नआउने अवस्था हुँदा केही बजार बढ्ला, त्यसपछि यो दसैँ तिहारपछि अब जस्तो हामीहरू मङ्सिर पुसतिर अर्धवार्षिक रिपोर्टहरू आउने अवस्थासम्म अलिकति यहाँको आर्थिक स्थिति अथवा राजनीतिक पोलिटिकल कुनै बन्द जुलुस हडताल यस्ता भएन भने चाहिँ बजारले बिस्तारै आफ्नो गति समाउँछ।
हजुर
र अब अर्को वर्षसम्म चाहिँ यता अहिले तपाईँले भने जस्तो चुनाव पनि भइसक्छ फागुन चैतमा होइन, अथवा चुनाव नहुँदा पनि स्थिर सरकार बनेर यही सरकारले काम गर्दै जाने धेरै सुधार गर्न सक्ने हो भने अनि बजार चाहिँ बिस्तारै आफ्नो वेमा मास्तिरै लाग्ला भन्ने चाहिँ मेरो विश्लेषण छ। तत्कालै चाहिँ बजार अब त्यसरी त्यो पहिलो दिन झरे जसरी त्यसरी क्र्यास हुने गरी झर्दैन।
हजुर
यो दसैँ भए पनि केही दबाब परे पनि छोटो समय पर्छ, त्यसपछि बजार चाहिँ ठुलो माथि बढ्ने नभए पनि जुन हामीले अगाडि देख्यौँ नि 27-28 सयमा बसिराखे त्यस्तो चाहिँ रहने देखिन्छ 1-1.5 महिना।
हजुर हजुर। अब जस्तो अन्तिम प्रश्न सोध्दैछु म तपाईँलाई, जस्तो हामीले जति इमेजिन गर्न सक्छौँ बजार यति नराम्रो, अब जस्तो बजारको कुरालाई साइडमा राखौँ, जस्तो राजनीतिक कुरा अबको 6 महिनामा केही नराम्रा घटनाहरू पनि हुन सक्छन् वा भनौँ केही नराम्रो स्थिति विरोधहरूका कुराहरू पनि हुन सक्छन् भनेर हामीले त सोच्ने कुरा रह्यो नै, तर जस्तो तपाईँको नजरले देख्दाखेरिमा अब आउँदा दिनहरू त्यस्तो डर लाग्दा छैनन्, चुनावसम्म हाम्रो स्मुथै जान्छ, बरु चुनाव बरु 1-2 महिना लम्बिन सक्छ, त्यसले गर्दा पनि बजारलाई चाहिँ राम्रै हुन्छ भन्ने छ वा के छ?
हजुर। होइन, मेरो चाहिँ एनालाइसिस के छ भन्दा अब दलहरू सबै सहमत भएर अब यो सरकारले चाहिँ जेनजी पुस्ताका माग पनि सम्बोधन गर्दा सहमत भएर दलहरू भयो भने निर्धारित समयमा चुनाव हुन पनि सक्छ, भएन भने चाहिँ केही अब 3 महिना फेरि म्याद थपेर पनि चुनाव हुनुको त विकल्प छैन।
हजुर हजुर
त्यसकारण अब चुनावपछि चाहिँ एउटा गतिमा सरकार पनि जान्छ र अर्थतन्त्रले पनि एउटा लय समाउँछ भन्नेमा चाहिँ मलाई विश्वस्त छु होइन।
हजुर हजुर
अब त्योभन्दा अगाडि दलहरूले आएर झन् चाहिँ विरोध प्रदर्शनहरू गरे भने त्यो दलहरूको लागि पनि अहितकर हुन्छ र देशको लागि पनि अहितकर हुन्छ। अब सधैँ यो चाहिँ आन्दोलन होइन द्वन्द्व भने चाहिँ त्यो देशका जनताले पनि चाहेका छैनन्।
हजुर
एउटा आर्थिक उन्नति र सुशासन जनताले चाहेका हुन्, भ्रष्टाचार मुक्त राजनीति चाहेका हुन्। त्योतर्फ यो अन्तरिम सरकारले एउटा गोरेटो बाटो चाहिँ डोर्याउँछ र देखाउँछ भन्ने नै मलाई लाग्छ।
हजुर। त्यही गोरेटो भएर नेपालको सेयर बजार पनि जे होस् रिफर्मतर्फ अझ राम्रो हुनेतर्फ जान्छ जस्तो तपाईँलाई पनि लाग्छ?
म त त्यो हेर्नुहोस् अब पुरानो लगानीकर्ताको हिसाबले पनि विश्वस्त छु, तर विदेशको जस्तो यहाँ चाहिँ एउटा गतिमा बजार जान नसक्नु त्यो दुःखद पक्ष छ होइन।
हजुर
यहाँ किनभने धेरै सर्ट टर्म इन्भेस्टरहरू र फेरि के भने यहाँ बार बार अस्थिरता, त्यो राजनीतिक अस्थिरता होस् होइन, आर्थिक भन्दा नि बढी राजनीतिक अस्थिरताको कारण सेयर बजार चाहिँ त्यो आफ्नो एउटा गति लिन सकेका छैन।
हजुर
र कतिपय सरकार योभन्दा अगाडिका सरकारका अब गभर्नरका भूमिकाहरूले गर्दा पनि लगानीकर्ताको मनोबल खस्काउने काम गरेको छ। अब त्यो काम चाहिँ यो सरकार यसका अर्थमन्त्री र अहिलेको गभर्नरबाट हुँदैन भन्ने चाहिँ मलाई भरोसा र विश्वास लाग्यो।
हजुर। फेरि जस्तो यो भ्रष्टाचारको विरोधमा थियो नि त आन्दोलन, अनि यदि यो भ्रष्टाचारका कुराहरू नै तत्काल यो अन्तरिम गभर्मेन्टले नै यदि छानबिन गर्न सकेन भने त फेरि यो गभर्मेन्टकै विरोधमा फेरि पनि जेनजी उत्रिन सक्ने सम्भावना छ। सो कानुनको हिसाबले हेर्दा, कानुनी तौरबाट हेर्दाखेरिमा भ्रष्टाचार छानबिनका लागि अबको सरकारले गर्नुपर्ने 1 2 3 4 5 के के कुराहरू छन् ल भन्नु?
हेर्नुहोस्, पहिला त भ्रष्टाचार छानबिनको लागि एउटा संविधान त हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ होइन, त्यसलाई नै रिफर्म गरेर त्यहाँका आयुक्त, प्रमुख आयुक्तहरू अब त्यो त संवैधानिक परिषदबाट नियुक्ति हुन्छ, त्यो संविधानलाई मिचेर नै चेन्ज गर्नुपर्ने एउटा अवस्था, अथवा चाहिँ यसलाई चाहिँ प्रभावकारी रूपमा काम गर्ने वातावरण बनायो भने एउटा त्यसले नै भ्रष्टाचारका मुद्दा बढाउने हो।
हजुर हजुर
भएन भने चाहिँ यो अख्तियारलाई चाहिँ अब अहिले भएकै संरचना यही संविधान अन्तर्गत केही गर्न सक्ने अवस्था छैन। अर्को सशक्त संवैधानिक एउटा आयोग बनाएर त्यसको छानबिन गरेर कारबाहीको प्रक्रियामा अन्तरिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले त्यो अध्यादेशहरू ल्याएर त्यो गर्ने एउटा सम्भावना छ। होइन, अब त्यस्तो नल्याउने भयो भने त्यसका चाहिँ यो अहिले अख्तियारका संरचना जस्तो अहिले प्रधानमन्त्रीले दुई तिनवटा त्यो चाहिँ सम्पत्ति शुद्धिकरण लगायत ती निकायहरू चाहिँ मन्त्री परिषद चाहिँ प्रधानमन्त्रीको मातहत केपी शर्मा ओलीले ल्याउनु भएको थियो, त्यसलाई तत्त मन्त्रालयमा पठाइसक्नु भयो नि, त्यसले पनि अब काम गरेर सम्पत्ति शुद्धिकरणका मुद्दाहरू चलाउन सक्छ होइन। अनि यो विभिन्न विषयमा चाहिँ सरकारले अध्यादेशबाट पनि गर्न सक्ने झिनो सम्भावना छ। त्यहाँ राष्ट्रपति पनि सहमत हुनुको विकल्प छैन। फेरि जेनजी पुस्ता सडकमा आएर भ्रष्टाचारकै विरोध गर्न पर्यो भने त राष्ट्रपति जस्तो एउटा सम्मानित संस्थालाई पनि गम्भीर असर पर्छ। त्योतर्फ राष्ट्रपतिले पनि ध्यान पुर्याउनु पर्छ र आम जनताको चाहना अनुसार यो अन्तरिम सरकार अघि बढेन भने त तपाईँले भने जस्तो यो अन्तरिम सरकारको औचित्यमाथि नै प्रश्न उठ्छ। त्यस्तोतर्फ अब अहिलेको प्रधानमन्त्री सुशीला कार्की जानुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर। कञ्चन सर, हामीले राजनीतिक कुरालाई सेयर बजारमा कस्तो असर पर्ला भन्ने तरिकाले कुरा गऱ्यौँ, तपाईँले समय दिनुभयो, त्यसको लागि म विशेष धन्यवाद दिँदै यो कार्यक्रम यही टुङ्ग्याउँछु। हस्, धन्यवाद सर।
हस्, यहाँ र यहाँको मिडियालाई नै हार्दिक आभार व्यक्त गर्छु।